एकदम राम्रो काम गरेको छ बालेन शाहले। बालेन शाह हाय हाय, बालेन शाह जस्तो मान्छे यो देशमै जन्मिएको छैन भाइ। हेर्नुहोस्, भएको कुरा गर्नु पर्दाखेरि यो रातारात अहिले मन्त्रीहरूलाई भए 2-4 वर्षै लाग्थ्यो यो काम गर्न, तर यो बालेन शाहले रातारात यति राम्रो काम गरेको हुँदा बालेन शाह मेरो छोरो जस्तो मान्छे, उसलाई धेरै धेरै धन्यवाद। तर हामीले भोट दिएको खेर गएन बाबु। यस्तै नेता चाहिँ यहाँ जन्मिनुपर्छ कि यो देशमा। यो देशमा यस्ता नेता 2-4वटा मात्रै चाहिन्छ, धेरै पनि चाहिँदैन। यी अरू नेता त भ्रष्टाचारी, तस्कर, यिनीहरू लङ्गटहरू, यी बाँडी बाँडी खाएर बसेका छन् यिनीहरू, हेर्नुहोस्। तर बालेन शाह जस्तो मान्छे चाहिन्छ यो देशलाई। बालेन शाह हाय हाय भन्न चाहन्छु एकदम भित्रै हृदयदेखि नै।
यहाँको स्थानीयहरूले त विरोध गरिरहेको छ नि।
यहाँको स्थानीयले विरोध किन गर्थे? गरेका होइन, यहाँको स्थानीयले त विरोधै गरेका छैन नि। यो बाहिरको मान्छेहरूले यहाँ उ गर्ने पसल गर्नेहरूले गरेको होला। यहाँको स्थानीयले त किन गर्नु? यहाँको वडा अध्यक्षले गरे होला त्यो बेग्लै कुरा। यहाँको वडा अध्यक्ष पनि गतिलो रहेनछ। हेर्नुहोस्, भन्नुपर्दा बम्म खाना पाएको थियो यहाँ उठाएर, अनि त्यहाँदेखि विरोध गरे नि भाइ। खान नपाए कसले चाहिँ समर्थन गर्छ त? खान पाउन छोडो अनि विरोध गरेको। यो वडा अध्यक्ष त माको खराब रहेछ यहाँको। हेर्नुहोस्, यो न्यु रोडको वडा अध्यक्ष भन्नु मात्रै रहेछ। 2-4 लाख 6-7 लाख रुपियाँ महिनै पछि बर्सिने ठाउँ, अब बर्सिन छोडो, खाइरहेको दुई हातले लत लत सोरेर अनि त्यहाँदेखि रिस उठ्दैन त, जसलाई पनि उठ्छ नि त आफ्नो भात खोसेपछि।
माथि माथि हेर्नु है, महानगरपालिकाको प्रतिनिधि होइन, गाउँको त्यो चाहिँ स्वकीय सचिव माथि हुनुहुन्छ, तर हामी जनतासँग आएर उसले छलफल गर्ने उसले हिम्मत गरेको छैन। माथि देखाउनुहोस्, माथि उयो त्यहाँ बसेर पर्दामा लुकेर बसेको छ। अहिले हेर्छ त्यहाँबाट
जानु पाउँछ नि, माथि गएर इन्टरभ्यू लिएर आउनुहोस् त।
ल जानुहोस् माथि,
निष्पक्ष पत्रकारहरूले तपाईँहरू माथि गएर इन्टरभ्यू लिएर आउनुहोस् ल। बालेनको स्वकीय सचिव छन्, तपाईँहरूले इन्टरभ्यू लिएर आउनुहोस्, जानु पाउँछ नि तपाईँहरू त।
माथि ओम दाइ माथिबाट लुकेर हेरिरहेको छ क्या,
यहाँ छ क्या दुईजना, यहाँ रुममा छ, जाँदैन पत्रकार मित्रहरू। खोइ त बालेनको स्वकीय सचिव छ, इन्टरभ्यू लिने हिम्मतै गर्दैन।
माथि सबै देखाउनुहोस् है, माथि लुकेर बसेका छन्, लुकेर
को बालेनको स्वकीय सचिव माथि बसेको तल भन्, तल भन्नु।
माथि बसेका छ दुईजना। तल आइज।
ए तल तल
हाम्रै पत्रकार मित्रहरू फेरि उहाँको इन्टरभ्यू दिन डराउनुहुन्छ।
राजु पाण्डे सहित छ माथि, राजु पाण्डे, त्यसपछि स्वकीय सचिव, त्यसपछि
जानु माथि तपाईँहरू,
मैदान मैदान मैदान
ल पछाडि पछाडि जानु है, ल पछाडि पछाडि
मैदान
माथि गएर तान्ने, माथि गएर तान्नु।
तान्ने हो।
आइज है, आइज तल आइज
पत्रकारलाई पठाइदिनु न।
हामीलाई दुःख दिने मान्छेलाई माथि राखेर
तल आइज, तल आइज,
सुनिल लम्साल
आइज।
भुटेल थाहा भने को हो तल आऊ भन्नु न। पत्रकार मित्रहरू जानु न तपाईँहरू, तर हाम्रो माथि इन्टरभ्यू दिने बालेनको सल्लाहकार
ए कुकुर
ए दलाल,
किन भएन फेरि किन भिरन्टै खोजेको हो? किन भने किन अगाडि आउनु पर्यो नि? किन अगाडि आएर?
सुनिल लम्साल भन्ने चोर माथि बसिरहेको छ।
पत्रकार जानुहोस्।
प्रश्न के राख्नु ल भन्नु?
होइन, त्यहाँ किन लुकेर बस्यो? हामीसँग किन माझमा नआएको? हाम्रो
सुनिल लम्साललाई तल पठाउनु पर्यो। उहाँ नै हो कि मेन योजनाकार सुनिल लम्साल। सुनिल लम्साल किनभने
दर्शकबिन, उहाँहरूको स्पष्ट माग छ काठमाडौँ महानगरका मेयर बालेन शाह र स्वकीय सचिव लगायत राजु पाण्डेहरूसँग प्रत्यक्ष छलफल गर्ने, उहाँहरू यही माथि हुनुहुन्छ भने
होइन, सुनिल लम्साल जो योजनाकार छ, यसको योजनाकार सुनिल लम्साललाई चाहिँ तल पठाउनु पर्यो। हामी उहाँसँग कुरा गर्न चाहन्छु।
कुरा मात्रै गर्नुहुन्छ नि, अब यो हुज्जतले त डराउँछ नि मान्छेहरू।
ए बाबा, तपाईँ त तिनजना मात्र भित्र पठाइदिन्छु त्यहाँ, तर पत्रकार त जानु छ, उहाँहरूले छैन भनिरहेको छ, हामीले त्यहाँ देख्न सक्यो।
हामी गर्ने के होइन, यता सुन्नुहोस्, यता पत्रकारजी, हामी आउने भने होइन, तपाईँ सोधेर आउनुहोस्, हामी आउँदिनँ, हामी आउँदिनँ।
तपाईँ आफै सोधेर आउनुहोस् ल, जानु ल, तपाईँ सोधेर आउनुहोस्
हाम्रो तपाईँहरूले ल्याए जस्तै सुनिल लम्साल र भुटिया
लिएर, तपाईँले इन्टरभ्यू लिएर आउनु।
हो सुनिल लम्साल
भने नि तपाईँहरूको आवाज
दाइ मलाई नसुन्नु, यहाँ सुन्नुहोस्, मलाई पत्रकारको बारेमा नसुन्नु। हामीले के भन्यो भने माथि जो व्यक्ति जवाफदेही छ त्यो व्यक्ति माथि छ, उहाँहरूले छैन भनिरहेको छ।
माथि छ,
अब तपाईँ पत्रकारको नाताले गर्दाखेरि तपाईँ झ्यालबाट हामीले
हामीले माथि यहाँ झ्यालबाट देखिसक्यो क्या, देखिसक्यो।
हामी प्रयास गर्छौँ, तपाईँहरूसँग कोसँग कुरा गर्नुपर्ने हो।
ए पत्रकारलाई पठाउने
हाम्रो के लम्साल भन्नुभयो?
सुनिल लम्साल
माथि हुनुहुन्छ?
पत्रकारलाई रोक्न पाउँदैन है।
हुनुहुन्छ कि नै?
भर्खरै हामीले झ्यालबाट हेरेको, हामीसँग प्रत्यक्ष कुरा भइसक्यो।
भर्खरै देखेँ भन्नुहुन्छ। तपाईँहरूले बहसको लागि छलफलको लागि वातावरण मिलाउनु।
त्यही कुरा छिटो पाउन गर्नलाई त पत्रकार
ल हामी माथि तपाईँहरूले बहसको लागि छलफलको लागि वातावरण मिलाउनु छ। गाह्रो स्थानीय नै उठाएछन्, के गर्नुहुन्छ?
ए तपाईँ त गलतै गलत हो क्या, कस्तो कुरा गरे भने एउटा भूमिका खेल्नु त ल, यहाँ वार्ता गर्ने भूमिका खेल्नु त। तपाईँहरू के यो आदेश आदेश भन्ने हो?
वार्ता गरिदिनुहोस् न, हामी वार्ता गर्छौँ, हामी झगडा गर्दैनौँ, ल वार्ता गरिदिनुहोस्।
ल हामी विवाद गर्दैनौँ, ल वार्ता खेल्ने भूमिका खेल्नु त। तपाईँहरू आदेश आदेश किन भन्ने? ल वार्ता गराउनु न।
हामी चारजना मेयरलाई राखेर
हामीलाई माथि जाने व्यवस्था मिलाइदिनुहोस्। माथि के बसिराख्नु भएको छ,
कोही छैन भने
नभए पनि नहोस्, नभए नहोस् न, जान्नु त पायो नि।
उहाँहरूले भन्नुभएको छ हो कि होइन, छ कि छैन, हामीलाई मात्रै ल दुईजना,
दुईजना पत्रकारलाई मात्रै पठाउनु न। म मनोज सापकोटा, साहिल केसी, दुईजना।
मेरो म साहिल केसी, ल दुईजनालाई मात्रै पठाइदिनु न, माहौल अलि
ल
हामी
ल।
म सोधेर आउँछु।
ल सोधेर आउनु, सोधेर आउनु न,
कोही पनि ल सोधेर आउनुहोस्।
माथि छ के दाइ यार तपाईँ?
सोधेर आउनु भएको छ के छ बुझ्नलाई। तपाईँहरू अप्ठ्यारो नमान्नु, हामी पत्रकार गयो भने पनि हामी समन्वय नै गर्छौँ क्या। पत्रकार न्यायको पक्षमा छन्, ढुक्क हुनुहोस्।
गल्ती हाम्रो हो।
अर्को ढोका लगाएको
घर यो तपाईँको
फुटाउन त मिलेन नि, ढोका फुटाउन त मिलेन।
सार्वजनिक ठाउँ हो यो, दमकल हो, दमकल, कसैको व्यक्तिगत घर होइन यो।
महानगरको घर हो यो,
हो, महानगरको आफ्नो घर हो, किन जान नपाउनु?
तपाईँ कस्तो पत्रकार हो? तपाईँलाई आफ्नो अधिकारै थाहा छैन। तपाईँ घर हो छिर्न पाउँदैन
तपाईँहरू यहाँ सडकमा त आउन गाह्रो भनेको अप्ठ्यारो मानिरहनु भएको छ, अब घरभित्र त कसरी छिर्नु त?
घर होइन भने महानगरको घर।
कसैले घर भनेको त्यसलाई कसरी घर भन्छ?
होइन, यहाँ एउटा कुरो के बुझ्नु पर्यो भने पत्रकार
आएको
रोक्न पाउँछ पत्रकारले?
चाहिँ माथि आउन डराउँछन् अचेल, धेरै धेरै पत्रकारले पिटेका छन्।
पाउँछ पत्रकारले?
तपाईँहरू जान्न डर लाग्छ?
पत्रकार माथि पनि त जान लाग्नु भएको छ।
होइन, डर लाग्दैन हामीलाई, हामी तपाईँले भनेको हामी माथि हेर्न तयार छौँ, सोध्न
क्वेसन सोध्छ, लाग्नुपर्ने बाध्यता।
आवाज
होइन, मैले के भनेको छु भने हिजो नदेखाउ त, मैले के भने
गल्ती होइन, गल्ती को देखेछ यहाँ?
अब हामी त न्यायाधीश होइनौँ नि,
बालेनको नाम नलिनु, संस्थाको नाम महानगरपालिका प्रमुख भन्नुहोस्,
होइन, मैले गल्ती को देखेछ? छैन भने त जान दिनु होइन।
छैन भने हामी हेर्छौँ, हो जान्छौँ।
तर बालेन नभन्नुहोस् क्या।
जस्तो कि हामी
क्वेसन यस्तो सोध्छ कि बालेनले गरेको कुरा चित्त बुझाएको छ कि छैन, त्यस्तो क्वेसन हुन्छ?
हामी जाँदाखेरि उहाँलाई डर होला हामीले पिट्ला भनेर,
महानगरपालिका भन्नु पर्यो नि त।
हो
त्यही भएर हामीले पत्रकारलाई पठाउनु खोज्दाखेरि त जान दिनु परेन
सेलिब्रेटी
ठिक छ, ठिक छ, ठिक छ,
पत्रकारले।
ठिक छ, हामी जान तयार छौँ।
यहाँहरूको चाहना चाहिँ के, चाहना चाहिँ के भन्नुहोस्?
चाहना के होइन, हाम्रो विरोध हुँदा हुँदैन।
के
जनतासँग उनीहरूले वार्ता गर्ने वातावरण गराउनु पर्यो। तपाईँहरूले उहाँ माथि हुनुहुन्छ, अझै
सोध्ने
हामी यहाँ संवादको लागि बसिरहेछौँ, हामी संवादको लागि बसिरहेछौँ।
सोध्नुहोस्, उहाँसँग सोध्नुहोस्। तपाईँहरू पत्रकार हो नि त होइन?
हो डाउट छ।
हो भन्नुहोस्। हामीसँग जवाबदेही भएको मान्छे, आजको जवाबदेही नगरपालिका जवाब दिने मान्छे यहाँ माथि बसिरहेको छ, उहाँले छैन भन्दै हुनुहुन्छ। यहाँ सबै साथीहरूले माथि अघि झ्यालबाट हेरेको देखाएको छ, उहाँहरू सोध्नु पर्यो। ल उहाँले तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँ यहाँ दमकलको अगाडि कोही दमकल आयो भने यहाँबाट जानु मिल्छ? उहाँहरू यसरी बस्नु मिल्छ? यहाँ दमकल जाने अगाडि ढोकामा यसरी बस्नु मिल्छ? तपाईँ भन्नुहोस् न।
अनि तपाईँ होइन
तर फेरि
हामी स्थानीय मान्छे, यता सुन्नु,
तपाईँ हेर्दै समझदार हुनुहुन्छ, तपाईँलाई थाहा छ कतिपय कुरा चाहिँ उहाँहरूले पनि सुरक्षा चुनौतीको कुरो पनि हुन्छ, यतिको सङ्ख्यामा तपाईँहरू हुनुहुन्छ, हामी छौँ, अरू छ होइन, त्यो हिसाबले पनि सकेसम्म नराम्रो केही नहोस् भन्ने चाहना पनि त होला नि।
एकदमै हो। यता सुन्नुहोस्, हामीले झडप गर्ने मान्छे हाम्रो छैन, उहाँहरू नै छ नि नर प्रहरी लट्ठी लिएर अगाडि बस्नुहुन्छ।
झडप भयो भने उहाँहरू दुई तिनजनाको सङ्ख्यामा तपाईँहरू
हामी त ऊ त्यहाँ बसिरहेको थियौँ, तपाईँ मसँग आएको होइन त्यहाँ बसिरहेको, उहाँहरू नै हेर्नु दमकल जाने।
लट्ठी लिएर ऊ तैनात भइसक्यो, उहाँ किन लट्ठी लिएर आउनु भएको?
यता सुन्नु सर, दमकल जानुपर्ने ठाउँमा यसरी गेटमा यसरी बस्नु मिल्छ उहाँहरू? हामी बसेछौँ, हामी त पारी बसिरहेछौँ। तपाईँले उहाँसँग सोध्नुहोस् न किन यसरी बस्यो भनेर। यहाँ दमकल आउनु पऱ्यो भने उहाँले बाटो छेड्नु पर्दैन, यहाँ जान सकिन्छ?
हो,
अनि यसको जवाब दिएको मान्छे अघि हाम्रो सुनिल लम्साल भन्ने मान्छे,
को को छ माथि यहाँ? को को माथि भएको आशंका?
मलाई अरू के थाहा छ, साथीले भनेअनुसार सुनिल लम्साल भन्ने
माथि जानुहोस् न तपाईँहरू,
एकछिन एकछिन भित्र जान्छ दाइ।
मान्छे,
हामीलाई सोध्नु भन्दा थाहा हुन्छ, तपाईँ जानुहोस् न माथि,
सुनिल लम्साल पत्रकार महोदयलाई म विनम्र अनुरोध के गर्छु भने तपाईँ एकछिन बुझिदिनुहोस्, हामी आउनेवाला कोही छैन, हामी शान्तिप्रिय हो।
ल
तपाईँहरू दुई तिनजना माथि जानुहोस्, यसको कारण किन हो त आए बुझ्नुहोस्, हामीलाई जानकारीमा दिनुहोस्, हामीले बस्ती खोजे हो।
हामीलाई त्यसको जानकारी दिनुहोस्, जानकारी मात्र दिनुहोस्, उहाँ छ छैन भनेर जानकारी मात्र दिनुहोस्।
अनि त्यसपछि ल हुनुहुन्छ उहाँहरू त्यहाँ हुनुहुन्छ भने के गर्नुहुन्छ तपाईँहरू?
तपाईँ सुरक्षा गर्नुहोस्।
आउनु पर्यो नि, छ भने समाट गर्नु पर्यो नि,
हो भने उहाँ काठमाडौँ महानगरपालिकाको आधिकारिक मान्छे हो भने सम्मान गर्न
यता सुन्नुहोस्, यता सुन्नु, यता सुन्नु।
गर्नु परेन
आउनु पर्यो।
हजुर हजुर,
के ढोन्डै निम्त्याएको हो त?
उहाँ साँच्चै साँच्चै उहाँ नेता जनभावना बुझ्ने मान्छेहरू हो भने उहाँ लुकी लुकी झ्यालबाट हेर्नुपर्छ। सुनिल लम्साललाई सुनाउँदैछु म, सुनिल लम्साल योजना कार्य उहाँको यो यसको योजना कार्य किन हामीले पनि कुरा आजको यो कार्यक्रमको योजनाकार भने सडक पेटीको विस्तारको योजनाकार उहाँले नै भने है, फेरि म नै हो भनेर उहाँले नै भने आफैले।
यो योजनाको यहाँ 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 यो सडक पेटी विस्तारको ए आफैले आफैले भन्नुभयो
अहिले कुरा होइन, यो 3 महिनाको कुरा हो।
3 महिना अगाडि।
त्यहाँदेखि हामी उहाँहरूसँग चाहिँ वार्तामा बस्नु तयार थियौँ कि अब आउँदैन त, आज पनि उस्तै झ्यालबाट
हजुर
हामीलाई पनि जानकारी हुनु पर्यो नि दिपिका दिपियार, तपाईँहरूले
हेरिरहेको छ अरे, तपाईँ गएर सोध्नुहोस् न प्लिज। हामी यहाँको जनता छ नि,
ठिक छ, हामी कोसिस गरौँ।
ल हामी बुझ्ने प्रयास गर्छौँ।
हामी यहाँको जनता विकास विरोधी होइनौँ, सहमतिमा जाउँ, विकास गरौँ।
ल हस् हस्, ओके।
त्यही त।
सहमतिमा गएर विकास गरौँ होइन।
विकास चाहिँ कस्तो हुनु पर्यो भने समस्त नेपाली स्थानीयवासी सबैको विकास हुनु पर्यो।
हो
हो।
हामीलाई हाम्रो मात्र विकास खोजे होइन।
यो ऐतिहासिक महत्त्वको व्यापारिक ठाउँमा सडक पेटी विस्तार गर्ने जुन योजना आयो त्यो विषयमा हामीले नगर परिषद हुनुभन्दा अगाडि 32जना वडा अध्यक्ष र 8जना कार्यपालिका सदस्यसहितको चाहिँ विमतिपछि उहाँ स्थगित हुनुभएको थियो। तर फेरि यो अपारदर्शी ढङ्गले टेन्डरमा पठाइयो, त्यो बेला पनि हाम्रो विरोध कायमै थियो र नगर परिषदको अवरुद्ध हुँदाखेरि पनि एउटा हाम्रो एजेन्डा के थियो भन्दाखेरि न्युरोडमा सडकको पेटी विस्तार गर्ने क्रममा यसलाई के कसरी गर्ने भन्ने कुरामा सहमतिको कुरा के थियो भन्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय मापदण्ड ख्याल गर्ने, स्थानीय जनप्रतिनिधिहरूको सहमति समन्वय सहकार्यमा गर्ने जुन कुरा थियो त्यो चाहिँ पालना नभएको विषय हो। अहिले अदालतको फैसला आएपछि भन्ने कुरा त्यो बेला पनि अदालतको फैसला आएपछि मात्रै विज्ञहरूको परामर्श, स्थानीय सरकारवालाहरूको चाहिँ सहमतिमा गर्ने भन्ने जुन हाम्रो सहमति थियो पालना नभएको विषयमा हो। र स्थानीय जनता जनप्रतिनिधि जहाँ चाहेको छ त्यो भनेको वडा नम्बर 24 इन्द्रचोकमा त्यहाँ काम भइरहेछ, त्यो हामी पनि सम्मान गर्छौँ, समर्थन गर्छौँ। र 22को हकमा यहाँको यत्रो जनताको अगाडि हामी विरोध गरिरहेछौँ भन्दाखेरि विरोध हुँदा हुँदै दमन गरेर विकास गर्न खोजेको कारण किन हो? र हामी के भन्न चाहन्छौँ भन्दा यदि प्रमुखज्यूलाई सडक विस्तार गरेर सुविधा हुन्छ, विकास हुन्छ भन्ने लाग्छ भने त्यो स्याम्पलको रूपमा इन्द्रचोकको जुन सडक पेटी विस्तार छ त्यसलाई अहिले आउने दसैँसम्म हामी परीक्षणको रूपमा प्रयोग गरेर हेरौँ। त्यहाँ राम्रो कुरा छ भने त्यसले जनतालाई सुविधा दिन्छ, ग्राहकहरूलाई सुविधा हुन्छ र हिँड्ने मान्छेलाई सुविधा दिन्छ, त्यो हामी पनि स्वीकार्छौँ, त्यो हाम्रोमा पनि स्वागत गरेर प्रयोग गर्न चाहन्छौँ। र यसरी जनतालाई दमन गरेर र जबरजस्ती यत्रो जनताहरूको बिचमा उहाँले नगर प्रहरी राखेर यो घेराबन्दीमा के गर्न खोज्यो हामी बुझेका छैन र जनताको समर्थनमा र वेलकमिङ इन्भाइरोमेन्टमा मात्रै काम गर्नुपर्छ हाम्रो मान्यता हो। हस्, धन्यवाद।
होइन, सिद्धाको कुरा तपाईँहरूको भनाइ जस्तो बाटो यो पेटी बढाउने नहुने भन्ने हो कि यतिसम्म त बढाउनु पाए हुन्थ्यो भन्ने हो?
यसमा चाहिँ महानगर प्रमुखमा चाहिँ
होइन, परीक्षण गरौँ भन्ने हो। अहिलेसम्म काठमाडौँमा यो ढङ्गले सडक पेटीको विस्तार भएको छैन। जम्मा चाहिँ 11 मिटरको सडकमा भएको चाहिँ लगभग चाहिँ 2.5 मिटरमा फेरि 2 मिटर थपेर सडकभन्दा पनि पेटी को चौडाइ बढाउनु जुन काम हुन लागेको छ त्यो हाम्रो लागि नयाँ कुरा हो। यसलाई पहिला पूर्व अध्ययन हुनुपर्थ्यो, त्यो पनि भएन। ल ठिकै छ, भएको कुरा पनि एकचोटि त्यहाँ अध्ययन गरौँ भन्ने हो। अहिले उहाँले चाहिँ जुलुस तारिकदेखि इन्द्रचोकसम्म जहाँ गर्न खोजिरहेको छ त्यसलाई 6-8 महिना भएको कुराले चाहिँ त्यहाँ कस्तो खालको प्रतिक्रिया आउँछ, त्यो प्रतिक्रिया हेरेर राम्रो छ भने हामी पनि स्वीकारौँ भन्ने हो। त्यति कुरा त हामीले भन्न पाइन्छ होला। अरू अर्को कुरा सबभन्दा ठुलो कुरो प्रजातन्त्रमा यत्रो जनताले विरोध गरेको काम दमन गरेर किन गर्न खोज्यो, त्यो चाहिँ हाम्रो मुख्य प्रश्न हो। हस्, धन्यवाद।
बिहान बेलुका 6 बजेदेखि बेलुका 9:30 बजीसम्म जाम छ। त्यति बेला त्यहाँ स्थानीय बासिन्दा कोही दुर्घटना भएर हस्पिटल लिनु त्यहाँ बिचमै मर्छ। भन्दाखेरि बाटो विस्तार के हो, विकास निर्माण के हो, संयुक्त राष्ट्रसङ्घले विकास निर्माणको पूर्वाधार आधारलाई के कसरी मान्छ भन्ने कुरा देखाउनु बुझ्नुपर्छ। कुनै पनि विकास निर्माण भनेको त्यहाँ जनताको आर्थिक जीवन उन्नत गर्नको लागि, उत्थान गर्नलाई विकास निर्माण गर्ने हो। तर यहाँ विकास निर्माण गर्नुको अर्थ यहाँको जनताको जीवनस्तर खस्काउन, यहाँको जीवन स्तरलाई दबाउन, यहाँको जीवन जनताको व्यापार घटाउन, पेटमा लात मार्न गरेको विकास निर्माण हो। तर त्यो विकासमा फरक छ। हामीले विकास निर्माण बुझिरहेछ, कसरी बुझिरहेछ भने कुनै विकास निर्माणले जनताको जीवन स्तर उकास्ने, यहाँको विकास निर्माणले जनताको जीवन स्तर उकास्ने काम गरेको छ। यहाँ पसल अहिले ठाउँ ठाउँमा खाली भएछ। स्थानीय जनताको बाल खाने बसिरहेको जनताहरू अहिले बाल खान नपाएर मान्छेहरू भोकै बस्नु परेको अवस्था छ। यो विकास हुन्छ? किनभने यो त अर्को कुरा यो जुन यो नेपालमा सडक विस्तार कसरी सुरुवात भयो भनेको नेपालमा फर्स्ट सडक यहाँबाट सुरु भएको हो। नेपालमा पिच कालो पर्यो भनेको यो न्यु रोडबाट सुरु भएको हो। त्यो ऐतिहासिकताले कायम गर्नै पर्दैन हो।
होइन, नगरपालिकाको भनाइ के छ भने, म हजुर भन्दै उहाँको भनाइ के छ भने न्यु रोड भनेको सपिङ गर्न आउने ठाउँ हो, प्रायः मान्छे हिँडेर आउँछ होइन, गाडी कम चल्छ। यहाँ के गरी फुटपाथ ठुलो बनाउन सक्यो भने सपिङ गर्न आउनलाई पनि सजिलो, पसल राख्ने पनि सजिलो हुन्छ, त्यसकै लागि गरे हो भन्ने भन्नुहुन्छ कि उहाँहरू।
व्यापार पनि बढ्छ भन्ने कुरा छ फेरि।
फुड पार्किङ गर्ने ठाउँ कहाँ त न्यु रोडमा? अनि मान्छे 2 किलोमिटर हिँडेर मान्छे गर्छ, यहाँबाट सामान लगेर बोकेर 2 किलोमिटर फरक हिँड्न सकिन्छ मान्छेहरू। त्यस कारण तर्कले तर्क कुतर्क गर्नु भएन के, तर्कले तर्क कि न्यु रोड तपाईँले यहाँ यो विशाल अरिकरण गरेर त्यहाँ पार्किङ गर्नु पऱ्यो। अनि पार्किङ दिएपछि त्यहाँ मान्छे किन्छ हिँड्छ, मान्छे बिरामी हुन्छ। सुन्धारामा त्यहाँ चाहिँ के भन्छ नयाँ बस पार्किङ गरेर यहाँ 2 किलोमिटर हिँडेर यहाँ आउँछ, पार्किङ त्यहीँ सामान चाहिँ त्यहीँ किन्छ नि।
होइन, गाडी जाने बाटो पनि त छ नि त।
कति बाटो छ, बाटो यहाँ आउँदा पार्किङ गर्नमा कहाँ पार्किङ किन्ने? भोलि यहाँ स्थानीय मान्छे एकदम बिरामी भयो, गाडी चाहियो लग्न कहाँ लग्ने? हाम्रो घरमा पाहुना आयो कहाँ राख्ने गाडी?